चाहिँ जाँड पनि मैले चाहिँ सेलाइसकिसकेँ होइन। हेर्नुहोस् है, के गर्नु चाहिँ सित्रा पोलेको सानो अचार पिस्नु। घाम चाहिँ यति धेरै हुन्छ नि, तर नि मर्चा यति लाउनु पर्ने हुन्छ साथीहरू। मर्चा चाहिँ म थोरै लाउँछु किनकि होइन धेरै दिन राख्नुपर्ने हुन्छ। अनि यति थोरै लगाएपछि चाहिँ सधैँ गुलियो भइरहन्छ क्या, ठिक्क गुलियो हुन्छ नि त। अनि
हेलो एभ्रिवान, सेवारो, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको दिन चाहिँ आज चाहिँ मेरो आज फेरि घरदेखि नै मेरो युट्युब च्यानल भ्लग सुरु गर्दैछु साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। अनि म पनि सन्चै छु भन्दा पनि चिसो नगइन्जेल चाहिँ म सन्चै हुँदिनँ रहेछु भन्ने चाहिँ लागिरहेछ। अनि आज चाहिँ म घरमा के गर्न आएको छु भन्दाखेरि नै मैले आज म यहाँनिर जाँडहरू पकाउनु पर्ने कामहरू पऱ्यो, त्यही भएर अनि घरमा आएको छु साथीहरू। थोरै टाइम मिलाएर होइन, बेलुकादेखि अनि त्यहाँबाट के काम गर्दैछु साथी चाहिँ मेरो होइन। यतिखेर चाहिँ तोङ्बा खाने जाँड, तोङ्बा मिठो हुन्छ भन्छ, अनि त्यही भएर मैले आफै आएर पकाउन थालेको छु मैले यतिखेर साथीहरू। चाहिँ यो अर्को भाँडा पकाउनु तयारी, अनि यो चाहिँ तयारी हुँदै गरेको। अहिले चाहिँ जाँड अब यो 10 मिनट जतिमा तयारी भइसक्छ। यसलाई फेरि के गरेर राख्ने, निकालेर राखेर कोइलामा राख्छु। अनि फेरि अर्को भाँडा बसाउँछु। आइसकेपछि म दुई भाँडा चाहिँ अनिवार्य। अनि मेरो फेरि उता पसल जानुपर्ने काम हुन्छ, अनि म फेरि जान्छु साथीहरू। पर्छ हौ साथीहरू, के गर्नु, गरेर खानु पऱ्यो होइन। अनि त्यही भएर अनि तिन पानी र हामी त्यो तोङ्बाको लागि चाहिँ आफै बनाउँछौँ। अनि नर्मली चाहिँ नर्मल कोदो यो खोदीको चाहिँ अलिक टाइममा होइन, अनि त्यही भएर अरूदेखि नै बेला बेला झिकाउँछौँ। बेला टाइमले भ्यायो भने चाहिँ आफै पनि बनाउँछौँ हामी होइन। अनि त्यही भएर भ्याउँदा त आफै बनाउँदा पनि राम्रो, सुँगुरहरू पनि छ नि त। अनि सुँगुरहरू पनि मैले देखाइरहेको छु तपाईँहरूलाई होइन, सुँगुरहरू पनि छ। अनि त्यही भएर अनि तल लगेर पनि बेच्नुपर्ने हुन्छ। अनि त्यही भएर धेरै गाह्रो हुन्छ क्या यसलाई अनि टाइम दिनुको लागि नै। अब यसलाई फेरि मर्चा लाउँदा के गर्दा त टाइम लाग्छ नि त। अब सेलाएपछि त्यो उयो गर्नको लागि सेलाएपछि चाहिँ अनि सेलिँदैन क्या लत्त, त्यही भएर टाइम लाग्छ क्या साथीहरू। म के गर्छु कस्तो गर्छु आज म आजको दिन मेरो के हुन्छ यस्तै यस्तै त होला होइन। घरमा कति बेला बस्छु, अनि त्यही भएर तपाईँहरूलाई सबै देखाउँदैछु है साथीहरू। हेलो साथीहरू, हाम्रो पनि दुई भाँडा पनि तयारी भइसकिसक्यो। अब चाहिँ जाँड पनि होइन, मैले दुई भाँडा पकाउँछु भनेको थिएँ नि त, अनि दुई भाँडा पनि तयार भइसकिसक्यो साथी, सक्यो जाँड पनि होइन। अब यो चाहिँ सेलाउनु पर्ने भइसकिसक्यो, यो चाहिँ अब पाक्दैछ। अनि त्यहाँबाट अनि यो चाहिँ रेडी भइसकिसक्यो। अब जाँड चाहिँ दुइटै। अनि यहाँनिर मेरो सासु मम्मीले रोप्नु भएको मुला, मुला चाहिँ हेर्नु न कत्रो कत्रो हुन्छ यहाँनिर। नरोप्दा नगर्दा केही हुँदैन, गरेपछि सबै हुन्छ है साथीहरू। यहाँनिर झापामा होइन अलिकति मल चाहिँ चाहिन्छ, सुँगुरको मल। अनि हेर्नु न कत्रो कत्रो फलिरहेको छ। अनि हामीले तल लैजाउँ न बेच्ने भन्नुहुन्छ, अनि यो चाहिँ लगेर म बेच्ने। अनि यति राम्रो कहाँ हुन्छ हौ, यति राम्रो राम्रो छ यहाँनिर आफै फलेको बजारे मल र घरको सुँगुरको मलहरू, बाख्राको मलहरू हुन्छ नि, लाउँदा रोपेको छुट्टै हुन्छ क्या। हेर्नु न साथीहरू कति खुसी हुन्छ। अनि उता बजारमा किनेको त कस्तो अलिक छुट्टै हुन्छ क्या, युरिया लगाएको हुन्छ नि त बजारे, अनि त्यसै छुट्टै हुन्छ। मम्मीले चाहिँ यो मुला रोप्नु भएको रहेछ त्यो आलु बारीमै। अस्ति आलु पनि देखाएको थिएँ नि त तपाईँहरूलाई। अनि आलु रोपेको यत्रो यत्रो फलेको देखाएर चाहिँ लैजाउ तल भन्नुभयो। अनि लिएर चाहिँ लाने भनेर तयारी गर्दैछु। हेलो साथीहरू, यतिखेर हाम्रो खाना पनि रेडी भइसकिसक्यो। अब पर्ने हुन्छ। दाल आएर मैले
दुई भाँडा जाँड रेडी भइसकिसक्यो साथीहरू। यो चाहिँ एकदम होइन फुरुरु पकाउनु पर्ने हुन्छ नि त। अनि यसलाई कसरी फुरुरु बनाउनु पर्ने हुन्छ, यो डल्ला पऱ्यो भने चाहिँ बिग्रिने सम्भावना, चर्किने हुन्छ नि त। अनि यसलाई चाहिँ पुरा यस्तरी पकाउनु पर्ने हुन्छ, यसरी हेर्नु न फुरुरु हुनु पऱ्यो। अनि यस्तो भयो भने चाहिँ खासै बिग्रिँदैन। अनि मर्चा लाउनेमा पनि भर पर्छ है। अनि तिन पानीको लागि चाहिँ एकदम धेरै गिलो बनाउनु पर्छ, फेरि डल्ला फुटाउनु नै गाह्रो हुन्छ। अनि यसको लागि चाहिँ एकदम यस्तरी फुरुरु बनायो भने मात्रै तोङ्बा बन्ने, मिठो हुने सधैँ, अनि नचर्किने। अनि कुनै तपाईँहरूकोमा अब हुन्छ नि गुलियो हुँदैन चर्किन्छ भने चाहिँ होइन, एकदम पकाउनेमा पनि भर पर्छ, एकदम फुरुरु पकाउनु पर्ने हुन्छ। अनि मर्चा लगाइमा पनि भर पर्छ है साथीहरू। अनि मर्चा पनि ठिक्क लाउने होइन, अनि त्यस्तो नमिठो नराम्रो भयो भनेको छैन मेरो ग्राहकहरूले, त्यही भएर म आफै आएर पकाउँदैछु साथीहरू। जाँडहरू पनि अनि बनाउँदैछु। दुई भाँडा चाहिँ अहिले चाहिँ तयारी भइसकिसक्यो। चाहिँ जाँड पनि अहिले चाहिँ सेलाइसकिसकेँ होइन। हेर्नुहोस् है, के गर्नु चाहिँ सिद्रा पोलेको सानो अचार पिस्नुको लागि? टमाटर त छैन होला होइन, कस्तो मिठो हुन्थ्यो टमाटरसँग चाहिँ। अहिले त छैन नि, पहिला त कति हुन्थ्यो रुख टमाटर, अहिले त छैन। ए रुख अरे भुइँको। यतिखेर चाहिँ अब यो सेलिसक्यो नि त, सेलिसकेर यो बाफ चाहिँ उठ्नु छोड्यो। अनि अब हामीले बिग्रेर चाहिँ मर्चा लाएर राख्नुपर्ने हुन्छ। यो 3 दिनमा मात्रै उठ्छ है साथीहरू। अनि 3 दिनमा उठेर 9-10 दिनमा चाहिँ खाने बेला हुन्छ यो। त्यहाँदेखि 9-10 दिन, 15-16 दिन, 1 महिना राख्नुपर्छ। अनि त्यहाँदेखि खाने बेला हुन्छ। 20-25 दिनमा त म चलाइहाल्छु, यो 20 दिनमा त चलाइहाल्छु। त्यस्तो लामो रङ पनि रहँदैन, बिक्री भइहाल्छ। मिठो भयो भने, गुलियो भयो भने एकदम गुलियो मात्रै अरे, गुलियो मात्रै खाने भन्छन्। अनि त्यही भएर गुलियो बनाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ दुई भाँडा पकाएको छु नि त, अघि तपाईँहरूलाई देखाएको थिएँ नि त, अनि दुई भाँडा पकाएको छु। अनि त्यहाँबाट ला झरिसक्यो होला हो। अनि यता पनि एक भाँडा छ, यहाँ हेर्नु सक्नुहुन्छ। सेलिएर यो बाफहरू चाहिँ उठिसक्यो नि त। अब यो धेरै राख्नु हुँदैन, यो अब यो सेलेपछि चाहिँ मर्चा लाएर यस्तो सेउ सरर गरेन भने फेरि मिठो हुँदैन है यो तोङ्बा चाहिँ नि साथीहरू। तपाईँहरू जे भन्नु क्या, तपाईँहरूको पनि मिठो भएन भने होइन, किन मिठो भएन भन्दाखेरि यसलाई चाहिँ खासै फुटेको हुनु हुँदैन क्या। यो फुटेको त हुन्छ तर पनि अलिअलि र पनि सकेसम्म चाहिँ रुँगेर मजाले पकाएर छोपिरह्यो भने धेरै पाकिहाल्छ। अनि धेरै बेर पनि राख्नु हुँदैन। अनि तिन पानीको लागि चाहिँ धेरै बेर राख्दा पनि केही हुँदैन, धेरै बेर राख्दा त्यस्तो हुँदैन, यसलाई चाहिँ धेरै बेर राख्नु हुँदैन, अनि मात्रै मिठो हुन्छ। न त धेरै बेर राख्नु भयो भने त फेरि यो गिलो पनि हुन्छ, यसमा डल्ला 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 पर्छ नि त। अनि डल्ला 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 परेपछि यसलाई धेरै पाकेपछि चर्किने सम्भावना पनि हुन्छ। तर मर्चाको उयो पनि हुन्छ, कुनै त मिठो पनि बनाउँछ र कुनै त नमिठो पनि बनाउँछ अरे मर्चाले पनि होइन। त्यही मर्चाले मिठो नमिठो भयो भने चाहिँ यो चाहिँ यही हो, कुनै कुरामा गिलो हुने, कुनै कुरामा अब पकाउँदाखेरि अलिकति आधी कच्ची भयो भने पनि कुनै पाक्यो कुनै पाकेन भने नि बिग्रिन्छ। जाँड चाहिँ एकदम राम्रो हुन्छ। तपाईँहरू पनि खाने भने आउनु सक्नुहुन्छ साथीहरू। घाम चाहिँ यति धेरै हुन्छ नि, तर त्यो मर्चा यति लाउनु पर्ने हुन्छ साथीहरू। मर्चा चाहिँ म थोरै लाउँछु, किनकि होइन धेरै दिन राख्नुपर्ने हुन्छ। अनि यति थोरै लगाएपछि चाहिँ सधैँ गुलियो भइरहन्छ क्या, ठिक्क गुलियो हुन्छ नि त। अनि धेरै भएपछि फेरि चर्किने होइन, अनि अलि अमिलो हुने हुन्छ, अनि त्यही भएर खानु छोडिहाल्छ। अनि थोरै लाउनु पर्ने हुन्छ, ठिक्क लगायो भने चाहिँ सधैँ गुलियो भएर बसिरहन्छ। अनि तर मजाले मल्नु पऱ्यो क्या, थोरै लाएर पनि। मैले चाहिँ उठाउने बेला भयो साथीहरू, मैले उठाइसकिसकेँ है। अब यो यतिखेर चाहिँ उठाउनु पर्ने हुन्छ। यो अब यो मर्चा लाएर चाहिँ यति लाएर चाहिँ मैले मलिसकेको नि त। अब त्यति पनि हुन्छ, अर्को ठाउँ पनि फेरि लाउनु पर्ने हुन्छ। हेलो, परतिर छिमेकी दिदीहरू चाहिँ के गर्दै हुनुहुन्छ, म जान्छु ल। अनि कति भयो नि त भेटै भएको छैन। अब म कहिले कहिले आउँदाखेरि आउँथेँ अनि त्यहाँ आउनै भएको छैन। अनि त्यही भएर अनि अहिले भेटै भएको छुइनँ नि त। म आउँछु अनि फर्किहाल्छु। अनि त्यहाँबाट अनि म जाँदैछु परतिर। हाम्रो घरदेखि चाहिँ परतिर पर्छ नि त। अनि त्यही भएर के गर्दै हुनुहुँदो रहेछ, सधैँ आउँथेँ। मलाई एकचोटि नि त्यहाँनिर यो हाँसले के खेदाएको छ नि त। अनि त्यहाँदेखि अलिक डर लाग्छ मलाई आउनु कहिले कहिले आउँदाखेरि पनि। उहाँले कस्तो धेरै खेदाएको, कस्तो खेदाएको क्या हेर्नु न, बाँधेको छैन जस्तो छ, खेदाउँछ होला फेरि। आउँदैछ। हेलो दिदी, खै बोजू के गर्दै गरेको?
किन फोटो खिचाउ?
फोटो खिचेको नि तपाईँलाई या। ओइ के गरेको? अझ वल्लो घरमा आएको छु होइन। कसै चाहिँ नानी हेर्दै, कसै चाहिँ फोनमा बोल्दै, कसै चाहिँ सुतिराखेको यहाँनिर। यता चाहिँ छिमेकी दिदी धेरै भयो नि त नदेखेको, अनि त्यही भएर यहाँनिर भ्लग बनाउँदा मेरो भ्लग है दिदी, तपाईँलाई पनि welcome छ। तपाईँहरूलाई चाहिँ देख्छ अब नआएको धेरै भयो नि त, के गरी खाँदै हुनुहुन्छ भनेर म पनि आएको होइन।
कसले दिएको? यिनीले? किन दिएको अरे?
यो मेरो पैसा दियो हो।